र टेबल टेनिस खेलको संयोजक म स्वयं भरत शाक्य रहेको छु र आजको खेललाई एकदमै सुचारू रूपमा सहयोग, एकदमै प्राविधिक रूपमा सहयोग गर्नुहुने टिम हुनुहुन्छ टेक्निकल टिम। टेबल टेनिस खेललाई प्राविधिक रूपमा सञ्चालन गर्नका लागि प्राविधिक समिति रहनुभएको छ गणेश तामाङ, उहाँलाई पनि म आजको यस कार्यक्रममा स्वागत सम्मान गर्दै आसन ग्रहण गराउन चाहन्छु। त्यस्तै गरेर सूर्यबहादुर मगर, गीता मगर, चन्द्रबहादुर मगर र त्यस्तै गरेर यो टेबल टेनिस खेललाई एकदमै नियमसँगले मर्यादित ढङ्गले सञ्चालन गर्नका लागि रेफ्रीको आवश्यकता पर्ने भएकोले गर्दा रेफ्रीमा हुनुहुन्छ अनुप अधिकारी, सुलेखा ठाकुर, सरुण राई, सबिन राई, प्रणिल राई, अञ्जली ठाकुर। उहाँलाई पनि हामी यस कार्यक्रममा टेबल टेनिस प्रतियोगितामा स्वागत सम्मान गर्दै म आसन ग्रहण गराउन चाहन्छु। र त्यस्तै गरेर हामीलाई हाम्रो यो ओलम्पिक फेस्टिभल खेललाई एकदमै बजार समुदाय उहाँलाई सबैलाई प्रचार प्रसार गर्नका लागि सहयोग गर्नुहुने हाम्रा पत्रकार मित्र विनय प्रधान सरलाई पनि म यहाँ आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरेर पत्रकार मित्र भवेश सुब्बाज्यूलाई पनि म आजको यस कार्यक्रममा स्वागत सम्मान गर्दै म आसन ग्रहण गराउन चाहन्छु। र त्यस्तै गरेर हाम्रो नेपाल शिक्षक सङ्घ धरान नगर समितिका अध्यक्ष आशबहादुर राई सरलाई पनि म आजको यस कार्यक्रममा स्वागत सम्मान गर्दै आसन ग्रहण गराउन चाहन्छु। र अब
खेल चाहिँ नानीहरूको रुटबाट, जराबाट, तपाईँहरूको यो कलिलो उमेरदेखि नै खेलप्रति तपाईँहरूको इन्ट्रेस्ट हुनुपर्छ र मात्रै ठुलो भएपछि तपाईँहरू एउटा राम्रो खेलाडी बन्न सक्नुहुन्छ। उमेर बितेर सिकेको खेलको केही महत्त्व हुँदैन। तपाईँहरू सानै उमेरदेखि तपाईँहरूले हेर्नुभएको छ, मोबाइल चलाउनुहुन्छ चाइनामा, जापानतिर अथवा विदेशतिर कति सानो सानो उमेरदेखि चाहिँ नानीहरू, सानो सानो नानीहरू खेल खेलिरहेको हुन्छ, उनीहरूलाई ट्रेनिङ गराइरहेको हुन्छ। भाइ बहिनीहरू एकछिन चुप लागेर सुनिदिनु है, भाइ प्लिज एकछिन सबजना सुनिदिनु। अहिले यो सानो सानो भाइहरू यहाँ तपाईँहरू आउनुभएको छ, तपाईँहरूकै जस्तो उमेरदेखिको भाइ बहिनीहरूलाई चाहिँ प्र्याक्टिस ट्रेनिङ गराइरहेको हुन्छ र उनीहरू चाहिँ अब सक्सेस हुन्छ, उनीहरू सफल हुन्छ आफ्नो खेलमा। त्यसले गर्दाखेरि यो खेलको महत्त्व पनि त्यस्तै छ। यो स्कुल ओलम्पिक सानै उमेरदेखि, कलिलै उमेरदेखि चाहिँ तपाईँहरूलाई ट्रेनिङ गराएर यो खेलमा तपाईँहरूको खेलको विकास गर्न सकियो भने भोलि तपाईँहरू एउटा राम्रो खेलाडी बन्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ यो खेलको आयोजना गरिएको छ स्कुल ओलम्पिक भनेर। र त्यसले गर्दा तपाईँहरू पढाइका साथसाथै यो खेलमा पनि जो जसले यो प्र्याक्टिस गर्न आउनुभएको छ, भलिबलको छ, टेबल टेनिस छ, आफ्नो आफ्नो 10वटा खेलमा जो जो सहभागी हुनुभएको छ त्यसमा तपाईँहरू निरन्तर लाग्नुहोस्। म भोलि गएर एउटा देशको एउटा खेलाडी बन्न सक्छु, देशको नाम राख्न सक्छु भन्ने उद्देश्यले भाइ बहिनीहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हामीले प्रचार प्रसार गर्ने, तपाईँहरूको मिडियामा ल्याउने कुराहरू हामी निरन्तर लागि नै रहनेछौँ।
धरान खेलकुदको सहर हो, हामी धराने गर्व गर्छौँ। विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि शिक्षासँगै खेलकुद, खेलौँ स्कुल, खेलकुदमा लगाउँ धरान, धरान Beer Cup स्कूल Olympic Festival 2083 टेबल टेनिस प्रतियोगिता उद्घाटन तथा समापन समारोह मिति 2083 असार 13 गतेदेखि 20 गतेसम्म, स्थान धरान रङ्गशाला, धरान एकाडेमी। मुख्य प्रायोजक, संयोजक धरान उपमहानगरपालिका, विशेष संरक्षक खेलकुद विकास बोर्ड कोशी प्रदेश, आयोजक धरान खेलकुद मञ्च। आजको टेबल टेनिस प्रतियोगिता उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद सरलाई।
धरान खेलकुद मञ्चले आयोजना गरेको टेबल टेनिस प्रतियोगिताका संयोजक आदरणीय मित्र भरत।
त्यस्तै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय नेपाल शिक्षक सङ्घ धरान नगर कार्य समितिका अध्यक्ष सञ्जु राईज्यू, पत्रकार विनय बराल लगायत अन्य पत्रकार मित्रहरू, त्यस्तै प्राविधिक साथीहरू र रेफ्री साथीहरू, त्यस्तै विभिन्न विद्यालयबाट आज प्रतियोगीका रूपमा टेबल टेनिस प्रतियोगितामा भाग लिन उपस्थित हुनुभएका आदरणीय विद्यार्थी भाइ बहिनीहरू, त्यस सम्बन्धित विद्यालयका शिक्षकहरू, आज हामी सम्पूर्णलाई म मेरो तर्फबाट हार्दिक अभिवादन टक्र्याउँदछु। नमस्कार। अब हामी कोही पनि भाषण सुन्ने मोडमा छैनौँ, हुन त हामी खेलमा प्रवेश गरिसकेका छौँ। अब तैपनि आज प्रमुख अतिथिको नाताले मैले यो अवसर पाएँ। नेपाल शिक्षक सङ्घ सुनसरीको म सचिव रोहन राज कार्की यहाँहरूलाई मेरो व्यक्तिगत तथा नेपाल शिक्षक सङ्घ सुनसरीको तर्फबाट म हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्छु। तपाईँहरूले यो आज टेबल टेनिस प्रतियोगितामा उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर मलाई केही दुई चार शब्द राख्न दिनुभएकोमा यो आयोजक टिमप्रति म विशेष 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 धन्यवाद दिन्छु भरत सर, त्यस्तै ईश्वर राई दाईप्रति। आज हामी अघि नै हाम्रो पत्रकार महोदयले भनिसक्नुभयो, आज विभिन्न शक्तिशाली राष्ट्रका खेलाडीहरू कसरी पुगेका छन् त्यो ठाउँसम्म भन्दा सानै उमेरदेखि हामी खेलको क्षेत्रमा लागेर उनीहरू त्यो विधामा सफल भएका छन्। त्यसकारणले तपाईँहरू पनि यहाँ हेरेँ मैले 10 वर्ष मुनिको यो टेबल टेनिसमा चारवटा समूहले भाग लिनुहुँदैछ। तपाईँको शिक्षा सँगसँगै खेलको जीवन सफल होस्। यहाँ ब्यानरमै लेखिएछ, विद्यार्थीको सर्वाङ्गीण विकासको लागि शिक्षासँगै खेलकुद। कति राम्रो शब्द छ। तपाईँको सर्वाङ्गीण विकासको लागि खेलकुद अपरिहार्य छ। हामीले खेलकुदलाई शारीरिक विकासको लागि र स्वस्थताको लागि पनि जोड्नुपर्छ। तपाईँहरू धरानको पहिचान हो। तपाईँले धरानलाई राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुहोस्। आगामी दिनमा तपाईँको खेलकुद क्षेत्रबाटै अब्बल तपाईँको जीवन बनोस्, धरानले नाम कमाउन सकोस्, तपाईँले धरानलाई चिनाउन सक्नुहोस् भन्दै सम्पूर्ण उपस्थित भाइ बहिनीहरू जो आज टेबल टेनिस प्रतियोगितामा सहभागी हुनुहुनेछ, तपाईँहरूलाई सफलताको शुभकामना सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
आजको प्रमुख अतिथि रोहन राज कार्की सरलाई म हार्दिक अनुरोध गर्दछु। ल सबै भाइहरूलाई बहिनीहरूलाई आजको यो टेबल टेनिस खेलको लागि बेस्ट अफ लक। एकदम राम्रो खेल्नु, मस्तले खेल्नु, नडराइकन खेल्नु। परियार अन्जुम लिम्बू र टेबल नम्बर 2 मा रेफ्री हुनुहुन्छ अञ्जली ठाकुर। आशिष परियार र अन्जुम लिम्बू टेबल नम्बर 2 मा।
यो खेल चाहिँ कतिको महत्त्व छ? यस्तो खेलहरू के छ, भइराख्नुपर्छ अथवा हुँदैन, के छ हजुर भनिदिनु न।
यस्तो खेलहरू भइराख्नुपर्छ, पटक पटक पनि भइराख्नुपर्छ। बच्चाहरूको मेन्टली प्लस फिजिकली पनि राम्रो हुन्छ। अनि यस्तो यो वर्ष मात्र बच्चाहरूलाई स्कुलहरू ग्यादरिङ गरेको छ, अरू आउने अरू वर्षहरूमा पनि यस्तै बच्चाहरूलाई ग्यादरिङ गराएर उनीहरूको मेन्टली राम्रो पारेर उनीहरूलाई उत्साह बढाउनुपर्छ। अनि उनीहरू मेन्टली प्लस फिजिकली पनि फिट रहन्छन्। अचेल मोबाइल मात्र हेर्छन् कि यस्तोरी भएपछि उनीहरू इङ्गेज रहन्छ नि त, खेल्नु हामीलाई आवश्यकता पर्छ भनेर। धन्यवाद।
नाम पनि भनिदिनु होला।
मेरो नाम शोभा गुप्ता हो। मेरो छोरीको नाम आकृति गुप्ता हो। सिद्धार्थ शिशु सदनबाट आउनुभएको छ।
हस्, धन्यवाद। नानीहरूको यो खेलको विकासमा कतिको टेवा पुग्छ हजुरले भनिदिनु न अलिक जोडले है।
ले हो, हुन्छ ल। होइन, यस्तो केटाकेटीहरूलाई यस्तो गेमहरू गराउनु राम्रो हो होइन, बाबुहरूलाई हेल्थको लागि पनि। अब उनीहरू पनि केही सिक्दै जान्छन्। पढ्नु मात्रै एउटा शिक्षा होइन, यस्तो खेलकुदहरू गर्नु पनि एउटा राम्रो कुरा हो। त्यही नै हो, त्यति नै हो ल। मेरो नाम चाहिँ रेणुका राई हो। मेरो घर चाहिँ देशी लाइन धरान 2 हो। म चाहिँ मेरो बाबु चाहिँ युरेका स्कुलमा पढ्छ क्लास 4मा, रेन्सन शाक्य उसको मामु हो म चाहिँ। अनि आज ऊ चाहिँ यो टेबल टेनिस गेम खेल्नु आइरहेको छ, अनि मैले लिएर आएको उसलाई।
लागि सहयोग गर्नुहुने हाम्रा पत्रकार मित्र।
हामीहरू टेबल टेनिस खेल्न आएको छौँ होइन। स्कुल ओलम्पिक्सले हामीहरूलाई टेबल टेनिस खेल्ने एउटा राम्रो मौका पनि दिएको छ होइन। उपरै राम्रो छ, अहिलेसम्म सबैजनाले राम्रो खेलिरहेको छ। मेरो टर्न पनि अब इलेक्सनमा आउँछ। नर्भस छु तर राम्रो खेल्छु भन्ने मलाई पुरा विश्वास छ। यसले सपोर्ट हामीलाई धेरै मिलेको छैन। यसले अझै के भन्छ नानी बाबुहरूलाई अझै मिहिनेत गर्नु होइन, तिमीहरू गर्नु सक्छौ, टेबल टेनिस के भन्छ खेलेर अलिक राम्रो हुनसक्छ भन्ने भनेर दिइरहेको छ।
नाम भन्नु।
मेरो नाम लक्षिता श्रेष्ठ।
कुन स्कुल?
Eureka residential secondary school.
ए।
यो गेमले बच्चाहरूलाई आफ्नो आफ्नो हबिजहरूलाई सपोर्ट गर्न सकिन्छ, आफ्नो हेल्थलाई पनि कन्ट्रोलमा गर्न सकिन्छ, अनि
अलि लाउडली।
आफ्नो एम्बिसनलाई पनि सपोर्ट गर्न सक्छ।
नाम?
चन्सया सुवेदी।
स्कुल राम्रो सकिरहेछ, धेरै गेम्सहरू खेल्न सक्छौँ हामी। त्यसमा चाहिँ मैले टेबल टेनिस चुज गरेँ। अनि टेबल टेनिस पनि मनपर्छ, अनि मुभमेन्ट पनि सार्प हुन्छ, त्यही भएर मैले टेबल टेनिस।
ल, नाम भन्नु।
वैभव।
रहेछ खेल?
सपोर्ट धेरै।
धेरै छ। के के सपोर्ट छ भन्नु त?
ल, ग्रुप ए अन्तर्गत
सपोर्ट यो